दुर्योधनले भीष्मसँग भनेको कुरा। ख्वामितको त भरै हुँदा मरका हो राजा समेत क्षणमा। जित्छौँ पाण्डवको त गन्ती छ कौन उम्केर जालन काम। यहाँको बल पाउँदा सकल लोक एकै घडी बिचमा। नाश पार्न सक्दछु भनी भए भया आधा घडी बिचमा। पाण्डव पल्टन समेत नाश गर्न भन्ने इरादा थियो। अहिले पाण्डवले अनेक वीरहरू भाइ समेत मारिदियो। क्यारो आज कठिन पर्यो गरौँ कसो भाइ अनेकन मर्या। मेरो बल रतिभर पुगेन अहिले सेना पसार पर्या। तसमध्ये नरवीर जाटाजुराले राखी दया खुब ममा। अग्निठनीमा जले झैँ गरी क्रोधले जाली पार्थमा। जल्दी नाश गरी बक्सियोस् हजुरले साँचो प्रतिज्ञा भया। छोडी बक्सनुहोस् लड्न पनि त जुट्या प्रतिज्ञा भया। कस्तै होस् त पनि कबुल वीरले छोड्दैन कहिल्यै पनि। उसमाथि बलिश्रेष्ठ वृद्धहरू त छोड्थ्या कबल क्या भनी। तै मेरा ताकतिर छोटी हुन गई पाँच भाइ पाण्डवमा। प्रेमदी ज्यादी दया गरी नमरुन् भन्याली मनमा। टापल टोपलको लडाइँ गर्दै गुचु बले टार्दै। भित्री मेलो लिएर पाण्डवमा दिन दिन समरार्दै। छरकत्र गर्दै मलाई दिनदिन मुखमा बुझ लाउँदै। सङ्ग्राम नित्य बिगारी सैनाहरूको नाश मात्र धेरु पार्दै। लड्न यदि लड्न हो यदि भीष्म वीर हजुरले लड्दैन लड्नुहोस् बरु। मर्छन् पाण्डवलाई एका क्षणमै कर्णादिका फौजहरू। हेर भीष्मजीका नजर भई पाण्डवहरू वीर सहित। वीरका श्रेष्ठ कर्णले क्षणमा पारिदिनेछन् गलित। क्यारो भीष्मजीले लडाइँ नतेजी लड्दिन भन्या भई। सतको पालनका निमित्त वीरराज श्री भीष्मले चुप भई। वास्तवमा रण बिग्रियो गरौँ कसो भन्दै सुयोधन नि। चुप भई आँसु बगाई दूर दूर रुँदै दिनभरि बसाइ अनि। त्यो 8 दिनकी निसी बिचमा सुयोधनको भीष्मले सब सुनेर विलाप गनगन। साह्रै बिजो वचन बाण अधिक अधिक भई दुखी भई मन मनै बिच खुब क्रोध भई। देवेर चुप भई अजी घरका सामान भई सास फेरि लामो गरी नेत्र तरेर कब्बई।
देवता समेत तिनीहरूलाई एकै पलामा नष्ट गर्दछन् कि झैँ भान गराई सबमा। भन्छन् सुयोधन उपर नृपते मैले शक्ति बमोजिम भनेका अकल जतनले। प्रणहोमी युद्ध बिचमा लड्दा पनि जो पनि त अब जसो मलाई तिमीले अहिले दियौ क्या। रोज 10,000 खतम बाँधिदिँदा पनि यो क्याको ममा वचन चक्कु धसाउनु यो। मर्दैन खानु बिना कोही पनि जगतमा, बागबाण पर्यो तब मर्यो बुझते बखतमा। बागबाण बिज्यो जब त बुद्धि विनाश हुन्छ, तैँ तलक वचन बाण पराइरहन्छ। युक्ति अकल पनि त दबेर जान्छ। मेरो अकल बल यति मात्र नै छ, पाण्डवहरू मराउन कौन सक्छ। श्री भीष्मले बल पुगेर पनि नमारी, पाण्डवहरू बचाई बस्या सयारी। भन्या भएछ मनमा तिमीलाई राजन, यो पाप हेर्नु कसरी तिमीलाई देख्या छन्। पाण्डव महाबल पराक्रम यति भन्या, यादै साझ तिमीलाई कति म भन्या। देख्यौ अघि अघि पनि यिनाको पराक्रम, जानी बुझी पनि ममाथि कति गनगन। पेल्नु बरु पुरुषले गजराजालाई, कहिल्यै नपेल्नु नरले बुझ पाई पाई। धरा सुँड समान अधर बखत तक घिउको गरी अग्निमा। होम गर्दा तीरथ मरुत नृपतिले जीर्णै नभई पेटमा। अग्निलाई आपस भएर तप गई खाण्डवमा धेर बुटी, छन् खान्छु औषधै नयाँ क्षणै बिचमा जानेछ पीडा छुटी। बन्याली मनमा ती अग्नि वनमा बल्दै गया थियो जसै, त्यो वन इन्द्रजीको हुँदा त्यस बखत उजालेर उनले दसैँ। धुमधामले गरी पानी पारिकन जट अग्नि भगाइदिया। दिग्भई अग्नि फेरि कछु वर्ष तक बेमारी बनै भइरह्या। अर्जुन कृष्णजी दुईजना पृथ्वीमा अवतार भया थियो जसै, अग्नि नै धनुरथ दिएर औषध मागेर खाण्डव तसै। अर्जुन कृष्णजीले दिया जब वचन खाँदै गया थियो जसै, आज्ञा आया इन्द्र र पानी उर बरसा जति गराया तसै। जति गराया त्यो देखिकन पार्थले हरिसहित भई बाण वर्षा गरी, दृष्टि इन्द्रजीको थुनेर बलले केही लडाइँ गरी। पारी भगा इन्द्र कन त चारौँ तरफ वनमा घुम्दै उनकन जन्तु एक पनि नदी रोकेर एक ठाउँमा। अग्निलाई खुवाई खाण्डव सबै खुसी गराइदिया। अग्निको पनि पेटको अपच रोग सोही कालमा दूर भयो। अग्नि रथ बगी अश्वहरू त जति गया थियो त झन् त्यसको बल ज्यादी भई जगतमा जित्छन् यी जात। खान्डवको यतिको चरित्र तिमीले देख्यौ अघि नै सबै, तै तिम्रा मनमा रहेन कछु ख्याल रुन्छौ तिमी त्याउ अबै। सब गन्धर्व मिलेर एक दिनमा तिमीलाई पक्रिलिया, अर्जुनले गई सब भगाएर तिमीलाई छुटाइदिया। त्यही काल पनि बुझ्यौ पनि चिन्यौ देख्यौ पराक्रम पनि, तै तिम्रा मनमा रहेन रति ख्याल यस्ता बली छन् भनी। राजा मत्स्यजीका विराट नगरीमा गोठ लुट्न जाँदा पनि स्त्रीको रूपधारी आई अर्जुनजीले सङ्ग्राम बिचमा नि छोरा बाबु ती द्रोणका दुईजना भीष्म त कर्णै पनि मुर्छा पारी लुटेर वस्त्र गहना हामीहरूको पनि। छोरी मत्स्य नरेन्द्रकी एका थिइन् उत्तर कुमारी भनी, नवो वीर अभिमन्युकी दुलै छिन् अहिले ती मैया पनि। दरबारमा लागि लागुले पुतली खेला निमित्तको भनी दिया तिनको सब आज बुझियो हाम्रै रहेछन् भनी। यो सब ज्ञान छ तिमीमा अझ पनि जनबुझ पचाई ममा, गर्छौ पागल कर्णको कति बयान दोष दिएर दिन्छौ ममा। त्यत्रो वीर रहेछ गाई लुटदा आर्यो कसरी भाग्यो क्यान कसरी वीर पुरुष भई गन्धर्वका सङ्गमा। एउटा रौसरीको पनि म गणना गर्दिन त्यस पाजीको, मेरा साथ लडो सहेका छेडा ज्यान खिच्छु त्यस क्षुद्रको। आधा गाग्री कराउँछे जल पनि बल्दिन भर गाग्री केही, छुचो बकबक गर्छ कुकुर सरी बोल्दैन सजन त कै। देखाउला म र द्रोण दुई मरदा सङ्ग्रामको ताल पनि, घाम लाग्ला तब छातीमा र पछि त लाग्ला तिमीमा अनि। तरबार मार्छ मुखको दिन दिन तिमीमा, सक्दैन लड्न रथी कर्ण खरा वीरणमा। तस्मात् वर्ण गर त्यस बिराको तिमीले, गफ मात्र छाडिकन नाश गर्नेछ त्यसले। यो देहले पाँचुला अमरावतीको, प्राण नछाडिकन मानिस मध्यमाको। हरदम तनुले गरी स्वर्ग पाउँছি, सशस्त्र वेद रणवीरकी मुख्य भइकी। इन्द्रादिसँग सिकी पारा भएर उनका शत्रु निवात कवचसँग लडी चलाएका। क्षणमा जितेर तब पृथ्वीमा अर्जुन आया बाँधेर सबले यही बात गर्छन्। यो बात पनि सकल जान्छु तिमीमा सब ख्याल छैन तैपनि गर्छौ अनेक लग। जसको विचार गर्नु बाँधेर जगत विचारी, अनर्ली रथ कि रास राई सवारी। काम गर्नुहुन्छ रथ कि जगतपति जाऊ जसको विनाश गर्न सकु पुगल कौनको। नारद प्रभृति सबले अघि रोकाउँदामा मानेन तरका डुबी सम्पत्तिमा। मर्ने मानिस देख्छ सुनकी लरी, रुख सुनकै देख्दछ।
तस्ता सब तिमीलाई बेस वचन यो उल्टी झैँ लाग्दछ। जुवाका छालाले गरेर समाधान जो पाँचजनाको लियौ, त्यसको पाप प्रकट भयो अब यहाँ साँच्चै बितिला भयो। यति नै भनौँ होला, अब साह्रै लिएर नभनौँ, धेरै छन् भनेर सकिँदैन।